कोही पनि मान्छे एज अ भिजिटर, म चाहिँ एउटा भिजिटरको रूपमा गएको थिएँ। भिजिटरको रूपमा गइसकेको मान्छेले आफूलाई स्टुडेन्ट भिजामा त्यसलाई आफ्नो भिजालाई ट्रान्सफर गर्न सक्दैन थियो, स्टुडेन्ट बन्न सक्दैन थियो। स्टुडेन्ट बन्न नसकेपछि अनि त्यहाँ चाहिँ के आइडिया आयो भने ए यस्तो भयो भने त्यहीँको चाहिँ नि पर्मानेन्ट रेजिडेन्सी चाहिँ नि फाइल गऱ्यो भने चाहिँ सकिन्छ है भन्ने सिलसिला चल्यो। अनि पर्मानेन्ट रेजिडेन्सी फाइल गर्न मिल्छ तिमीहरू जस्तो मान्छेले भनेर मलाई सधैँ सहयोग गर्ने, सबै नेपालीलाई सहयोग गर्ने आदरणीय दाजु प्रेमराजा महतले बताउनु भयो मलाई। उहाँ सबैलाई सहयोग गर्ने, मलाई पनि यहाँदेखि चिनजान गरेको, मलाई पनि उहाँले धेरै सहयोग गर्नुभयो र उहाँको सरसल्लाह बमोजिम मैले त्यो प्रयास सुरु गरेँ। तर त्यसले एकदम लामो समय लियो। त्यो लामो समय लिँदा लिँदा त्यो पेन्डिङ भयो। त्यसले गर्दा जिन्दगीले अर्कै मोड लियो, नचाहँदा नचाहँदै उतै बस्नु पर्यो।
उतै हराउनु पर्यो होइन।
भिजिट भिसाको दुरुपयोग गरेको त सत्य रहेछ नि त। रवि लामिछानेले पनि उनले आफैले स्वीकारेका छन्
अब केलाई भिजिट भिसा दुरुपयोग गरेको मान्ने भन्ने चाहिँ प्रश्न त्योभन्दा गम्भीर हो नि त। जस्तो अहिले चाहिँ प्रधानमन्त्रीकै भ्रमणमा दुरुपयोग गरियो भन्ने छ,
भन्ने छ। अब सोभिताको अहिले व्यापक चर्चा छ। अब त्यो उनले अफवाह फैलाइन् भन्ने कुरा पनि आइरहेको छ, पुष्टि गर्न सकेकी छैन।
बस यो पनि अफवाहै हो कि? भोला भड्का एउटा केटो क्यारियर खोज्दा खोज्दै अमेरिका पुगेको, त्यो मान्छेले अमेरिका बस्नको लागि गर्ने सबै हरकत गर्नु अवश्यम्भावी थियो, गरे उनले। समस्या के भयो भने उनको नागरिकता पनि अद्यावधिक रहेनछ। अहिले जुन तोसीमा कार्की चाहिँ युएस गइन्, यो चिजलाई इन्टरनेसनलाइज गर्न उनी त्यहाँ पुगे कि भन्ने हल्ला पनि छ यहाँ। भनेपछि त अन्तर्राष्ट्रिय रूपमा एक नेपाली अर्को नेपालीलाई चाहिँ बदनाम गर्नेमा जुटिरहेछ भनेपछि यस्तो पनि मान्छे भयो त। 50 लाख नेपालीसँग चाहिँ दोहोरो नागरिकता छ भनेको छ दुर्गा प्रसाईले। अब 12,000 को चाहिँ ग्रिन कार्ड PR छ भनेको छ लालबाबु पण्डितले। अब प्रधानमन्त्री अफिसबाट बाहिर निस्किन सक्ने स्थिति अन्त्य भयो। अब म आश्चर्यचकित परेको कुरा चाहिँ के भने उनी यहाँ वर्किङ भिसामा काम गर्दा रहेछन् सिंहदरबारमा। कुनै पनि मान्छे माथि गौरव गर्ने स्थिति छ त आज हाम्रो देशमा? रवि लामिछाने के हेऱ्यो भनेदेखि शेरबहादुर के गर्थे त लन्डनमा बसेर थाहा छ त गोर्खालाई? आर्जु को हुन् भनेर हेऱ्यो भने कहाँ पुगिन्छ त? आत्मसम्मान छैन नि आज हाम्रो देशको। हामी त यस्तै हौँ नि ब्रोवाला हो यो। हामी नै ट्रोल हुने खतरा हुन्छ, हामी नै लखेटिने खतरा हुन्छ। ए गिजोले लखेटे के गरे दुनियाँ गरे, टर्चरको पनि एउटा हद हुन्छ नि त मान्छेलाई। मलाई लाग्छ रवि लामिछानेले पनि राजीनामा दिएको छैन होला पार्टी अध्यक्षबाट। प्रश्न उठ्ने बित्तिकै थपक्क नै राजीनामा दिएको भए यसले व्यवस्थालाई बलियो बनाउँथ्यो क्या। अब अहिले राम्ररी चाहिँ गाडी मात्रै नचढ्ने अरे, अरू सबै गर्ने गाडी चाहिँ नचढ्ने। 5वटा गाडी त उनका आफ्नै छन्, किन चढ्नु पर्यो त्यो तोत्रे गाडी? जति पनि युवाहरू छन् सबै पार्टीभित्रका तिनीहरूलाई बिगार्ने यिनीहरू हुन्। यिनीहरूको कलहले त्यसको छिटा चाहिँ युवामाथि पर्न गयो। कस्तो कुरा गगन थापाको मनमा खेलिरह्यो होला त, कल्पनै गरेको थिएन नि मान्छेले यस्तो होला भनेर। हाम्रो एउटा थोत्रे हेलिकप्टर त पारिपट्टि कसो खसाइदिएन चाइनिजले। धन्न छिमेकी चाहिँ हामीले राम्रा पाएका छौँ क्या, थाहा पाउँथे नेपालीले अनि कहाँ छौँ हामी के छौँ भन्ने कुरा। त्यस्तो निर्लज्ज भएर पनि पदाधिकारी हुन सकिन्छ, तर स्वाभिमानको अन्त्य भएपछि यस्तो हुन्छ, प्रचण्ड करार हुन्छ। त्यसपछि ओह्रालो लागेका प्रचण्ड रासोपाले नि ल्याए 3 महिनामै ल्याइदियो नि 20 सिट त।
समसामयिक सन्दर्भमाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर सुरेन्द्र केसी हामीसँग हुनुहुन्छ। डाक्टर साहब स्वागत छ।
ल धन्यवाद।
रवि लामिछाने स्वयं नै भिजिट भिसामा गएर दुरुपयोग गरेको, भिजिट भिसाको दुरुपयोग गरेको भन्ने कुरा गृहमन्त्रीले रोस्टमबाटै भन्नुभयो। रवि लामिछानेले एउटा टेलिभिजन संवादमा यो स्वीकार गरेको विषय पनि रहेछ। अहिले उनीहरू जसरी भिजिट भिसामा प्रश्न उठाइरहेका छन्, अब सोडिमदेखि रविसम्म चाहिँ भिजिट भिसालाई दुरुपयोग गर्नेमा नाम आइराखेको छ, यसलाई कसरी लिनुहुन्छ र यो विषय अब कता जान्छ डाक्टर साहब, यसलाई कसरी लिने?
अब त्यो हाम्रो पहिचान हो, हामी त्यस्तै हौँ। मलाई लाग्छ विरलै नेपाली अनेस्ट होला क्या, जहाँसम्म मैले नेपालीलाई चिनेको छु। यो किन बेकारमा के आङ कना र छारो फाल्ने भनेको छ नि उखान एउटा, किन हामी यो गरिरहेछौँ म यो कुरा बुझ्दिनँ। हाम्रो विगत पनि ठिक छैन, वर्तमान पनि ठिक छैन र यो आधारमा हाम्रो भविष्य पनि ठिक छैन। यसमा लडाइँ गरेर के हुन्छ? जस्तो यो भिजिट भिसाकै कुरा गर्दाखेरि यसको जगै माओवादीको पालामा बसेको भन्ने छ र सबै गृहमन्त्री यसमा जोडिएका छन्। त्योभन्दा अगाडिकाको जो कुरा आइरहेको, कुनै पनि मान्छे माथि गौरव गर्ने स्थिति छ त आज हाम्रो देशमा? समस्या के भयो भने कसैको पनि नेगेटिभ कुरा भनिदियो भनेदेखि ट्रोल भइहालिन्छ। हेऱ्यो भने सबैको हेऱ्यो भनेदेखि अर्को साम्पाङकै हेऱ्यो भने यहाँको बालेन शाहकै हेऱ्यो भनेदेखि रवि लामिछानेकै हेऱ्यो भनेदेखि बाबुरामकै हेऱ्यो भनेदेखि शेरबहादुरकै हेऱ्यो भनेदेखि शेरबहादुर के गर्थे त लन्डनमा बसेर थाहा छ त गोर्खालाई? आर्जु को हुन् भनेर हेऱ्यो भने कहाँ पुगिन्छ त?
मान्छेको पेटभित्रै के छ भनेर खोतल्यो भने के हुन्छ त पेटमा? यो कुरै बेकारको हो क्या।
तर यसैलाई ठुलो मुद्दा किन बनायो त रासोपाले?
अब त्यो त उसले अब एक त रासोपामा सिजन पोलिटिसियन, सिजन बौद्धिकहरू भए जस्तो लाग्दैन मलाई, पहिलो कुरा त यो छ। दोस्रो कुरा उनीहरू चाहिँ त्यो पोलिटिकल जुन स्टेपिङ हो त्यो नै बुझ्लान् जस्तो लाग्दैन मलाई। यही भनौँ न ल, अब रवि लामिछाने त्यो नागरिकलाई अद्यावधि गर्नुपर्छ कि पर्दैन? त्यो के गरे हो त त्यो?
भिजिट भिसाको दुरुपयोग गरेको त सत्य रहेछ नि त, रवि लामिछानेले पनि उनले आफैले स्वीकारेका छन्
अब केलाई भिजिट भिसा दुरुपयोग गरेको मान्ने भन्ने चाहिँ प्रश्न त्योभन्दा गम्भीर हो नि त। जस्तो अहिले चाहिँ प्रधानमन्त्रीकै भ्रमणमा दुरुपयोग गरियो भन्ने छ,
भन्ने छ। अब सोभिताको अहिले व्यापक चर्चा छ, अब त्यो उनले अफवाह फैलाइन् भन्ने कुरा पनि आइरहेको छ, पुष्टि गर्न सकेकी छैन।
बस यो पनि अफवाहै हो कि? जस्तो यही भनौँ
यो त उनैले स्वीकारेका छन् लामिछानेले,
होइन, त्यसको उसले फरक पार्छ नि त, त्यसको प्रयोजनले फरक पार्छ नि। जस्तो म गएको वर्ष लन्डन पुगेको थिएँ, एनआरएनएको चिफ नै नक्कली भुटानीबाट त्यहाँ पुगेको, यहाँबाट जर्मनी गएको, जर्मनीबाट लन्डन भासिएको भन्ने छ। के भन्ने त त्यसलाई? अहिले त्यो प्रेम गाले भनिरहेछन् सबै मानिसहरू चाहिँ बेइमान हुन्, तिनीहरू सबै तस्करी गर्छन् यिनीहरू त भनिरहेछ प्रेम गा मगरले। त्यसलाई के भन्ने त? अहिले जुन तोसीमा कार्की चाहिँ युएस गइन्, यो चिजलाई इन्टरनेसनलाइज गर्न उनी त्यहाँ पुगे कि भन्ने हल्ला पनि छ यहाँ। भनेपछि त अन्तर्राष्ट्रिय रूपमा एक नेपाली अर्को नेपालीलाई चाहिँ बदनाम गर्नेमा जुटिरहेछ भनेपछि यस्तो पनि मान्छे भयो त। हाम्रा कमी कमजोरी छन्, हाम्रा कमी कमजोरी त हामीले नै बसेर चाहिँ सर्ट आउट गर्ने होला नि त, तर हामी त्यो मान्दैनौँ। म सेफ हुनुपर्छ, बाँकी भाँडमा जाए। त्यसमध्ये एउटा यो, त्यस कारण म भन्छु यो भिजिट भिसाको प्रकरण केलाउनुकै केही अर्थ छैन क्या। 50% भुटानी नक्कली हुनुपर्छ त्यहाँ। 50 लाख नेपालीसँग चाहिँ दोहोरो नागरिकता छ भनेको छ दुर्गा प्रसाईले।
हुनसक्छ।
अब 12,000को चाहिँ ग्रिन कार्ड पिआर छ भनेको छ लालबाबु पण्डितले। सुशील कोइरालाको क्याबिनेटमा उनी आफै मन्त्री थिए, त्यो बेला 5 जनाको ग्रिन कार्ड छ भनेर उन क्याबिनेटका मन्त्रीहरू 25 मध्ये 5 जनाको ग्रिन कार्ड छ भनेको थियो उनले, नामै आएको थियो बाहिर। अब जम्मै यहाँबाट अमेरिका पढ्न गएका लाउरेहरू उतै भाँसिएका छन्, त्यहाँ बसुन्जेल बस्छन् बस्छन्, नागरिकता लिन्छन्, छोराछोरीको पढाइ निश्चित गर्छन्, जब निश्चित गर्छन्, अनि चट्ट चाहिँ यो त्यस्तो ह्याट लगाएर पछाडि बेटा रुक्स्याक झोला पनि बोकेर एयरपोर्टमा उत्रिन्छन्। किनभने त्यो गर्ने बित्तिकै सबभन्दा ठुलो चाहिँ अमेरिका रिटर्न भइँदो रहेछ, पछाडिपट्टि एउटा झोला चाहिँ बोक्नु पर्दो रहेछ अनिवार्य। भर्सक त्यो यसरी भिर्ने भन्दा पनि काँधमा मात्रै हाल्नु राम्रो हुँदो रहेछ। त्यो लाएर टक्क हिँडेपछि त त्यो त सबै पिएचडी गर्न गएका लाउरेहरू उतै भाँसिए, उता त्यो दोहोरो भत्ता खाए, अनि सुइँ यहाँबाट फर्केर आए, चट भिसी भइहाले, फेरि दिन त भए भए। आत्मसम्मान छैन नि आज हाम्रो देशको। अब प्रधानमन्त्री चाहिँ विश्वविद्यालय, त्रिभुवन विश्वविद्यालयका कुलपति हुन्, उनी सिनेटको बैठकमा जान सकेनन्। बालुवाटारमै उनले चाहिँ सिनेटको बैठक आमन्त्रण गरे। हुँदैन, यो विश्वविद्यालय स्वायत्त संस्था हो, यो राम्रो हुँदैन। राजा एकचोटि त्यहाँ जाने भन्ने कुरा एउटा इभेन्टको रूपमा घटित हुन्थ्यो पञ्चायतकालमा। अब प्रधानमन्त्री अफिसबाट बाहिर निस्किन सक्ने स्थिति अन्त्य भयो। अब त यस्तो डिसअनेस्ट मान्छे भन्ने भयो नि त नेपाली भन्ने। त्यस कारणले यो कसले के गर्यो, को कसको दोहोरो नागरिकता छ, कसका कतिवटी स्वास्नी छन्, कोसँग ग्रिन कार्ड छ, कोसँग पिआर छ भन्ने डिबेट गर्यो भने यो जिउचिला आङ कल्याएर छारो उडाउने जस्तो हुन्छ, केही आउँदैन यसबाट। धेरै जसोसँग डबल स्ट्यान्डर्ड होला मेरो विचारमा। यो बेकारको कुरा हो, यसबाट हाम्रो हुर्मतभन्दा परतिर केही पनि हुँदैन। हामी त यस्तै हौँ नि ब्रोवाला हो यो सबै। अस्ति एकजना मैले कतिचोटि भनिसकेँ नि, एकजना मेयर थिए उता जिल्लाका, हाम्रो कुराकानी हुँदाखेरि यस सन्दर्भमा पनि कुराकानी हुँदा के छ त तपाईँहरूको कस्तो छ अनुभव के छ भन्दा 98 चाहिँ मैले सङ्गत गरेकाहरू मैले डिसअनेस्ट नै पाएको छु भनेको छ उनले। मैले अहिलेसम्म भनौँ न अब 5 लाखसँग मेरो यतिकै मेरो दोहोरो गिभ एन्ड टेक होला, त्यसमध्ये देशको लागि सोच्ने चरित्रलाई गम्भीर विषय ठान्ने मान्छे एकजना मात्रै भेटाएको छु मैले होल लाइफमा आजसम्म, खालि एकजना।
को डाक्टर साहब त्यो एकजना?
मैले भनिसकेँ डिपी अधिकारी, उनी चाहिँ पुष्पलालको कम्युनिस्ट पार्टीका पोलिट ब्युरोमा थिए।
तर उहाँ बितिसक्नुभयो।
अब बित्न त सबैको प्रकृति हो, मुख्य कुरा उनको कर्मको कुरा हो। अब उनी चाहिँ पुष्पलालको कम्युनिस्ट पार्टीको पोलिट ब्युरोमा थिए, कसो कसो गरेर रायमाझीको लब्बीमा हुन पुगे, अन्तत राजाको मन्त्री हुन पुगे। फर्केर हेरे मैले त भयङ्कर ठुलो गल्ती गरेँ, पुरै जीवनको पश्चातापमा चाहिँ बित्यो। किनभने अब राजालाई जुन हिसाबले सहयोग गर्न गएका थिए, राजा पनि उनले त्यस्तो फेला पारेनन्, खालि एउटा सोकेस मात्रै रहेछ त्यो राजा भन्ने, त्यो कुनै निष्ठा इमानको कुरा होइन रहेछ भन्ने कुरा उनले त्यहाँ गएर बुझे। समय व्यतीत ढिलो भइसक्यो, अब के गर्ने त भनेर छटपटाउँदा छटपटाउँदै उनी म भए ठाउँमा पनि आइपुग्दाखेरि मैले उनको चाहिँ एटिच्युड थाहा पाएँ र उनी एब्सोल्युटली अनेस्ट मान्छे थिए। उदाहरणको लागि यहाँबाट न्यु रोडमा एउटा 100 रुपियाँको कुनै चिज किन्न गइयो, कुनै एउटा कलम किन्न गइयो, फिर्ता लिनुपर्ने 25 रुपियाँ लियो 50 रुपियाँ भन्ने कुरा उहाँले कुपन्डोल पुगेर थाहा पाउनुभयो भने फर्केर आएर भाइ तिम्रो मैले 20 रुपियाँ बढ्ता लगेछु, यो रुपियाँ ल्याऊ भन्नेवाला
एकदमै इमान्दार।
मैले अनुभव गरेकोमा। बाँकी जम्मै भन्छ एउटा गर्छ अर्कै, भन्छ चाहिँ ठ्याक्कै अर्कै, आदर्शको कुरा गर्छ, क्रान्तिको कुरा पनि गर्छ, म एकदम सर्वसाधारण, मसँग केही पनि छैन गोजीमा पनि भन्छ, भ्रष्टाचार त मैले जानेकै छैन पनि भन्छ, तर सबभन्दा भ्रष्ट एउटा दृष्टान्त त प्रचण्डको अस्ति त्यो टेरेस होटलको दुर्घटना पनि लिन सकिन्छ। टेरेस होटलमा दुर्घटना भयो, सचिवालयले स्टेटमेन्ट के चाल्यो भनेदेखि खुमलटार स्थित उहाँको घरमा पूर्व प्रधानमन्त्रीलाई सानो घाउ लाग्यो, यस्तै के वक्तव्य जारी गरिदियो। त यहाँबाट ऊ गिरिजा बाबु चाहिँ भारतको भ्रमण गर्न गए, टनकपुर सन्धि गरेर आए, मैले केही गरेको छैन भने पत्र पत्रिकाले यहाँ हङ्गामा गरे, त्यो त सन्धि होइन समझदारी हो भन्थे। मुद्दा चाहिँ अदालतमा पर्यो, पछि अदालतले समझदारी होइन सन्धि नै हो भन्थ्यो। अरू यावत कुराहरू काहीँ पनि एउटा प्रोफेसनलिजम भन्ने छैन, सब पद प्रतिष्ठाहरू पैसामा बिक्रीबट्टा हुन्छन्। यही उपकुलपति लामो समय लाएर यिनीहरूले नियुक्ति गरे, को मान्छे हुन् यिन भनेर मैले सोधपुछ गरेँ। कसैले के भने कसैले के भने, मलाई यति मात्रै भन्नुहोस्, प्रधानमन्त्रीसँग यिनको के नाता पर्छ, यिनको आर्थिक के स्ट्याटसको मान्छे, यी दुईवटा कुरा मात्रै मलाई भन भन्दा आर्थिकबाट बजाएको हो कि भन्ने कुरा त्यहाँबाट आकलन आयो क्या मान्छेको। कोही पनि मान्छे योग्यताले भयो भन्ने कुरा कसैले पनि मान्दैन। रघुपन्तले त भनिहाले पिडुला देखाएर भइन्छ भनेर। यो ल्याकतका मानिस अनि भिजिट भिसामा अमेरिका गएकालाई उतै भाँसिएनन् भने अनि को चाहिँ भाँसिन्छ त? अनि त्योभन्दा बेग्लै होला नि त रवि लामिछाने चाहिँ। भोला भड्का एउटा केटो क्यारियर खोज्दा खोज्दै अमेरिका पुगेको, त्यो मान्छेले अमेरिका बस्नको लागि गर्ने सबै हरकत गर्नु अवश्यम्भावी थियो, गरे उनले। समस्या के भयो भने उनको नागरिकता पनि अद्यावधिक रहेनछ। अमेरिकाको कुरा गर्ने भने त त्यहाँको नागरिकतै लिइसकेको स्थिति रहेछ। म आश्चर्यचकित परेको कुरा चाहिँ के भने उनी यहाँ वर्किङ भिसामा काम गर्दा रहेछन् सिंहदरबारमा। त्यही व्यक्तिलाई 3 वर्षपछि 5 वर्षपछि गएर यो देशले गृहमन्त्री बनाइदियो। अब यसमा हामी डिबेट गऱ्यौँ भने हामी नै ट्रोल हुने खतरा हुन्छ, हामी नै लकेटिने खतरा हुन्छ। तर यो त सही होइन नि त बाबु। नेपालीको छोरो हो, सुध्रिन पाउँछ, उसले सुध्रिने मौका दिनु पनि पर्छ हामीले। उसलाई लखेट्नुको कुनै बहादुरी हुँदैन, तर आफ्नो स्ट्याटस त क्लियर हुनु पऱ्यो नि त। जस्तो कम्बोडियाको कुरा आयो केपी ओलीको, केपी ओलीले त्यो गरेको कुरा कल्पना पनि गर्न गाह्रो हुन्छ, तर प्रश्न त उठ्यो नि त।
अरू जम्मै जस्तो प्रचण्डमाथि सेरा दरबारको प्रश्न उठ्यो, गिरिबन्धुको प्रश्न उठ्यो, बालुवाटारको प्रश्न उठ्यो, बाल मन्दिरको प्रश्न उठ्यो। गरिब बिचरा एउटा माकुनेलाई मात्रै लगेर उनीहरूले पतञ्जलीमा गाडिदिए। त्यसकारण हामीले भन्यो यो त प्रतिशोध हो कि क्या हो साथी हो, उनी दुधले नुहाएका हुन् भन्ने हाम्रो भनाइ होइन, तर खालि एउटा मान्छेलाई मात्रै पिन आउट गर्नुको के अर्थ हुन्छ र? जस्तो यो यिनीहरूले यो चुडामणि शर्मा भन्ने त्यो अर्को एउटा थियो गरिब, ए गिजोले लखेटे के गरे दुनियाँ गरे, 20 वर्ष कि कति वर्ष जेलमा हालिदिए, हिजो छुटे भन्ने सुने मैले। टर्चरको पनि एउटा हद हुन्छ नि त मान्छेलाई। फटाइ गरेको हो भने दण्डै गर्नुपर्नेमा फटाइ नगरेकोतिर चिज जान थाल्यो। अब अफ्ताब आलमको कुरा यही हो, रेशम चौधरीको कुरा यही हो। त्यसो भने त्यो दुर्गा प्रसाईलाई चाहिँ किन थुन्छौ बाबु तिमीहरू भन्दैको मैले, के हो त्यो दुर्गा प्रसाईको चाहिँ? तर अँ हुँदैन, दुर्गालाई छोडिँदैन। अब यो चाहिँ अभ्यास हामीसँग भयो।
अब कस्तो फैसला आउँछ, अदालती विषय छ दुर्गा प्रसाईको पनि, सायद आज आउँछ होला। कतिले छुट्ने सम्भावना छ पनि भनिराखेका छन्, कतिले सम्भावना छैन पनि भनिराखेका छन्। विभिन्न खालको अड्कलबाजी छ। न्यायालयले के गर्छ त्यो हेर्न बाँकी छ। डाक्टर साहब, यो विषयलाई यहाँ रोकेर अहिले दलहरूभित्रको कलह, सबैभन्दा ठुलो कलह चाहिँ माधव नेपालको पार्टीमा देखा परेको भन्ने देखिन्छ बाहिर चर्चा सुन्दा। त्यहाँ रामकुमारी झाँक्रीले उठाएको सवाल, झलनाथले मागेको माधव नेपालको राजीनामा र माधव नेपालको आफ्नै नियति अहिले जे छ, यसलाई कसरी हेर्दै हुनुहुन्छ डाक्टर साहब? यो त्यो पार्टीभित्रको आन्तरिक कलह किन यो हदसम्म बाहिर आइराखेको छ?
किनभने त्यो मन्त्री पदबाट चाहिँ चलाइएको दोकान हो। अब त्यहाँको माल अब बिक्री हुन छोड्यो, कोही पनि किन्न जान छोडे, त्यसपछिको छटपटाट हो यो। सिम्पल कुरा यति छ।
झाँक्रीको के हो पोजिसन?
झाँक्रीको त अब क्षेत्राधिकार केही बाँकी रहेन नि त, के गर्ने त, उमेर त्यो छ, महत्वाकांक्षी मानसिकताबाट हिँडेकी राजनीतिक यात्रु नेतृत्वको लडाइँले गर्दाखेरि आज त्यो अवस्था भयो। त्यो मान्छेसँग ठुल्ठुला असन्तुष्टिहरू छन्, छटपटाहट छ। त्यस क्रममा उनले फ्याँकेका असन्तुष्टिहरू हुन् तिनीहरू। अब अहिले जति पनि पदाधिकारीमाथि प्रश्न उठेको छ, त्यो रामहरि भने पनि, माधव कुमार नेपाल भने पनि, कोही माथि पनि मलाई लाग्छ रवि लामिछानेले पनि राजीनामा दिएको छैन होला पार्टी अध्यक्षबाट।
छैन, उनले कार्यवाहक तोकिदिएका छन्, राजीनामा दिएका छैनन्।
त्यस कारणले प्रश्न उठ्ने बित्तिकै, जस्तो रमेश लेखककै कुरा छ, प्रश्न उठ्ने बित्तिकै थपक्क राजीनामा दिएको भए यसले व्यवस्थालाई बलियो बनाउँथ्यो क्या। उनीहरूको निष्ठामाथि पनि मान्छेको आकर्षण थपिन्थ्यो। अब अहिले रामहरि चाहिँ गाडी मात्रै नचढ्ने अरे, अरू सबै गर्ने, गाडी चाहिँ नचढ्ने। 5वटा गाडी त उनका आफ्नै छन्, किन चढ्नु पर्यो त्यो तोत्रे गाडी? अर्थ छैन नि। त्यसकारण माधव कुमार नेपालमाथि पनि यो प्रश्न चाहिँ तेर्सिएपछि पहिलो निर्णय नै उनले राजीनामा पेसकस गर्नु, त्यसो गरेको भए रामकुमारीले त्यो बोलिरहनै पर्ने थिएन। त्यसकारण मैले हिजोदेखि भनेको कुरा के भने जति पनि युवाहरू छन् सबै पार्टीभित्रका, तिनीहरूलाई बिगार्ने यिनीहरू हुन्। यिनीहरूको कलहले त्यसको छिटा चाहिँ युवामाथि पर्न गयो। जस्तो गगन थापाकै भनौँ न, आजको राजनीतिक परिवेश त कम्प्लिटली गगन थापाले ल्याएको हो नि त। अब त्यहाँ मालामाल भाउजूहरू भए, कस्तो कुरा गगन थापाको मनमा खेलिरह्यो होला त। रामकुमारी झाँक्रीले थाम्न सकिनन्, गगनले थामिरहे, कुरा यति मात्रै हो नि त। विस्फोट भइसकेपछि जुन टिबेटबाट बाढी आयो नि, कस्तो हुँदो रहेछ त। सुतिरहेको मान्छे, पानी परेको छैन, त्यस्तो बाढी आउला भन्ने कसैले कल्पनै गरेको छैन। आज तहस नहस बनाइदियो। 20 जना मध्ये 8 जनाको त लासै यहाँ आइसक्यो भन्ने छ। कल्पनै गरेको थिएन नि मान्छेले यस्तो होला भनेर।
आकाश सफा छ, एकदम निलो आकाश। यी भनौँ न अहिले यहीँ काठमाडौँमै त्यस्तो बाढी त्यहाँ होला भनेर कल्पना गर्न सकेका छौँ त हामीले।
हो कि होइन भने जस्तो भइरहेछ।
अब त्यस्तो बाढी आयो भन्छ, यहाँ टन्डलापुर घाम लागिरहेछ। संयन्त्र यस्तो कमजोर छ कि यो बाढी कसरी आएको पनि यिनीहरू भन्न सक्दैनन्। एउटा ताल फुटेको हो कि अपुष्ट खबर छ। हाम्रो एउटा थोत्रे हेलिकप्टर त पारिपट्टि कसो खसाइदिएन चाइनिजले। त्यस्तो छ बुद्धि चाहिँ। धन्न छिमेकी चाहिँ हामीले राम्रा पाएका छौँ क्या। यतापट्टि केरा किन्न जान दिन्छ, कुल्ली चौकीदारी गर्न पनि दिन्छ, उपचार गर्न पनि दिन्छ। यतापट्टि अलिकति माया गर्छ र मात्रै, नत्र भने हामी थाहा पाउँथे नेपालीले अनि कहाँ छौँ हामी, के छौँ भन्ने कुरा हो। यो सबै कुरालाई देख्दै त्यो अनुसारको व्यवस्थापन गर्नु पो नेतृत्वको खुबी हुन्छ त। नेतृत्वले कहिले पनि चाहिँ यो सम्बन्धमा आफूलाई गम्भीर बनाएन, राइट म्यान राइट प्लेस भएन, रिवार्ड एन्ड पनिसमेन्टको व्यवस्था भएन, काहीँ पनि एउटा सन्तोषजनक स्थिति भएन नि त। स्वाभिमान यति तल गिर्यो कि त्यो युनिभर्सिटीको नेतृत्व सम्झिन्छु कि म घरिघरि। अब निवर्तमान उपकुलपतिले चाहिँ एउटा टिम छाने, जो साथीलाई चाहिँ सहयोगीको रूपमा रेक्टर र रजिस्ट्रार राखे तिनीहरूलाई नियुक्ति नदिने हो भनेदेखि म राजीनामा दिन्छु भन्ने सम्मको पेसकस गरेपछि बाध्य भएर प्रचण्डले यिनीहरू दुईजनालाई त्यहाँ भागबन्डामा हो क्यारे नियुक्त गरियो, एउटा एमाले एउटा काङ्ग्रेसबाट। अब यस्तो दपेटा दिए केपी ओलीले, उपकुलपतिलाई त्यहाँ बस्न सम्भव भएन, उनी त्यहाँबाट पन्चेर गए। यी दुईजना लाउरेहरू चाहिँ घ्याक पसारेर मै हुन्छु कि भन्ने जस्तो गरेर त्यहाँ घ्याक पसारेको पसारै बसिरहे। आखिरी केपी ओलीले टाउकामा अर्कै मान्छे लगेर हालिदिए, यिनीहरूलाई छोएकै छैन त्यसले। त्यस्तो निर्लज्ज भएर पनि पदाधिकारी हुन सकिन्छ, तर स्वाभिमानको अन्त्य भएपछि यस्तो हुन्छ र यो हरेक ठाउँमा लागू छ।
डाक्टर साहब, यो यसै राजनीतिक जस कसले लिने भन्ने कुराको प्रतिस्पर्धा अहिले पनि यथावत छँदैछ भन्ने देखिन्छ प्रचण्डका अभिव्यक्ति हेर्दा। प्रचण्डले अहिले प्रतिपक्ष सत्तापक्ष जो भए पनि यो राजनीतिको संस्थापन पक्ष चाहिँ हामी हो भन्ने खालको अभिव्यक्ति दिएका छन्। यो सिङ्गो प्रणालीको हकदार चाहिँ म हो, माओवादी हो भन्ने खालको उनको अभिव्यक्ति आयो। प्रचण्ड के भन्न खोज्दैछन् अहिले? यही कुरा उनले अहिले भनेर दिन खोजेको सन्देश के हो डाक्टर?
त्यो सत्य हो कि, तर चाहिँ विवाहित महिलाले चाहिँ बालबच्चा पैदा गरिन्, आमा पनि भइन्, तर त्यो घर छोडेर गइन् भने उनको अधिकार यहाँ कायम रहन्छ त भने। आमा हुन्, जन्मदाता हुन्, सबै कुरा हो, तर साधिकार त सिद्धियो नि त। अब प्रचण्डले नै अहिलेको परिवर्तन ल्याएको सबै कुरा हो, तर ती आमा जस्तै अहिले पनि उनी भन्दैछन् म कहिले जङ्गल जान्छु भन्दैछन्, कहिले हामी हतियार उठाउन पनि सक्छौँ भन्दैछन्। अब उनको त त्यो सतीत्व गुमिसके कि आमाको जस्तो भूमिका भयो नि त उनको। त्यसपछिको छटपटाहट हो यो। उनले त्यो अनुसार आचरण गरिदिएको भएदेखि यस्तो स्थिति नै हुन्थेन नि। पहिलो संविधान सभा माओवादीकै पालामा विघटित भएको होइन। बाबुराम पनि भन्थे यो संविधान सभाको आमा हामीहरू हौँ, सबैभन्दा बढी यसको चाहिँ टेक केयर गर्ने सम्भावना हामीबाट मात्रै हुनसक्छ भन्थे, तर उनकै पालामा त्यो विघटित भयो त। अनि सत्य हो नि यो, संविधान सभा विघटित भएको माओवादीकै पालामा हो र बाबुरामकै पालामा हो, जसले हामी यसको जन्मदाता हौँ भन्थे। रियल जन्मदाता यिनीहरू हुन्थे भने जन्मदाता आमाले पनि सन्तानलाई कहिले ज्यान लिने धृष्टता गर्दो हो? हुँदै हुँदैन भन्न त सकिँदैन। यताकता त्यस्ता कुरा देखिन्छन्। राजेश्वरी पापिनी आमा जिउँदैछ माधव घिमिरेको खण्डकाव्य, त्यो चाहिँ त्यसरी नै बाध्यात्मक अवस्थामा सन्तान मार्ने पापिनी आमाको कथा हो। त्यो हुँदैन भन्ने कुरा पनि त हुन्छ, तर अपरिहार्य अवस्थामा आमाले त्यो गरिरहेको हुन्छ। बाबुरामलाई त्यस्तो बाध्यात्मक अवस्था के थियो जहाँ उनले आफूले जन्माएको सन्तानकै गला निमट्नु परोस्, के बाध्यता थियो त्यस्तो?
राष्ट्रिय सहमति गरेर भइगयो साथी हो इत्यादि भनेको भए पनि त्यसले एउटा वे आउट दिने सम्भावना हुन्थ्यो। के सोचेर उनीहरूले त्यो हाउसलाई चाहिँ विघटित हुन दिए त? त्यसपछि माओवादीहरू पछाडि पर्दै पर्दै फलस्वरूप दोस्रो संविधान सभामा, पहिलो संविधान सभामा 220 सिट थियो माओवादीको, अब ऊ चाहिँ 28 सिटमा आइपुग्यो। प्रत्यक्षतर्फ मात्रै 120 थियो माओवादीको, दोस्रोमा 28 मात्रै आइपुग्यो। जनताले नै अब तिमीहरू यसको लायक छैनौ भनिदिइसकेपछि प्रचण्ड करार हुन्छ। त्यसपछि ओह्रालो लागेका प्रचण्ड रासोपाले नि ल्याए, 3 महिनामै ल्याइदियो नि 20 सिट त। त्यत्रो जनयुद्ध लडेर आएको भनेको माओवादीसँग चाहिँ अहिले पनि 32 सिट मात्रै होला। उनले भनेको कुरा हो, तर जनता साथमा छैन भन्ने कुरा त यो परिणामले देखायो नि त। त्यसकारण उनले भनेको कुरामा मलाई केही पनि भन्नु छैन, तर उनले भने जस्तो स्थिति अब विद्यमान छैन, त्यो कुरा चाहिँ मैले भनिदिनु पर्नेछ।
यो सत्ताभित्र चाहिँ के देख्नुहुन्छ डाक्टर साहब? विश्वासको सङ्कटका बीच पनि ओली हिँडिराखेका छन् भन्ने एउटा चर्चा छ यो पछिल्लो समय। होइन, यो चाहिँ बाहिर मिडिया खपतका लागि, प्रचारबाजीका लागि मात्रै हो, गठबन्धनमा कुनै समस्या छैन, काङ्ग्रेसभित्रको असन्तुष्टिले खास केही पनि अर्थ राख्दैन भन्ने खालको बुझाइ पनि छ। तपाईँ के देख्नुहुन्छ? काङ्ग्रेसको केन्द्रीय कमिटीको बैठक पनि बसिराखेको छ, त्यहाँ उठेका विषयहरू पनि बाहिर सार्वजनिक भइराखेकै छन्, यता सरकारको काम कारबाही पनि देखिराख्नु भएको छ। यी काङ्ग्रेसभित्रको असन्तुष्टि या काङ्ग्रेसको भित्रको यो सरकार र काम कारबाहीप्रतिको असन्तुष्टिलाई लिएर सत्ता गठबन्धनमा एक खालको उतार चढाव आउने स्थिति कतिको सम्भावना देख्नुहुन्छ र अहिलेको सत्ता राजनीतिको मुख्य सङ्कट के हो बताइदिनुहोस् न।
सङ्कटै होइन यो, अब सङ्कटको एउटा खेलोमेलो मात्रै भइआएको क्या मैले बुझेसम्म चाहिँ। किनभने काङ्ग्रेस भनेको देउपा हुन्, देउपा चाहिँ आर्जुका पति हुन् र आर्जुको चाहिँ अन्तर्राष्ट्रिय सञ्जाल पनि छ। त्यो त्रिपक्षीय जुन स्वार्थमा गतिरोध आयो भने मात्रै सत्ता सङ्कटको वास्तविकता खडा हुन्छ, होइन भने यो खालि खपतको लागि मात्रै हो। काङ्ग्रेस पहिल्यै भयो नि त, गगन थापाले संसदीय दलको नेता फेर्ने भन्ने एउटा बखेडा झिके, लौ त भनेर प्रत्यक्ष प्रसारण गराए देउपाले, 80% होल रहेछ उनको त्यहाँ। त्यसपछि ओह्रालो लागेका गगन थापा नेपालमा छन् कि भारतमा सम्म पनि थाहा छैन हामीलाई। गगन यसो बेला बेला शेखर कोइराला ट्याउ ट्याउ गर्छन्। गगन शेखर कोइराला चाहिँ कस्ता छन् भने पार्टीले माओवादीसँग गठबन्धन गर्यो भने यो गठबन्धन भएन भन्छन्, त्यसो भने लौ त भनेर एमालेसँग आयो यो पनि भएन भन्छन्। अनि शेरबहादुर चाहिँ के भन्छन् भने बहुमत छैन त यार, बहुमत नभएपछि गठबन्धन त गर्नै पर्छ नि, गठबन्धन नगरेर के गर्ने त भन्छन्। सुन्दा लाटो लाटो प्रस्तुति, तर सत्य यही हो नि त। अहिले कसैलाई पनि बहुमत छैन, गठबन्धन गर्नु पर्यो, खालि प्रश्न कोसँग गठबन्धन गर्ने भन्ने मात्रै बाँकी हो। अब ठिक छ भनेर उनीहरूले चाहिँ माओवादीसँग गठबन्धन गरे, प्रचण्डलाई त्यो गठबन्धन भएन, यो पो रहेछ कायदा भने शेरबहादुरले फेरि एमालेसँगै गठबन्धन गरे। अब कि अघि मैले भनेको त्रिपक्षीय एउटा अन्डरस्ट्यान्डिङमा गतिरोध आउनु पर्यो कि काङ्ग्रेस फुट्नु पर्यो, अन्य अवस्थामा त अर्को गठबन्धन त बन्दैन। मधेसवादीहरूसँग अहिले चाहिँ भनौँ न एउटा भरपर्दो गणित हुन्थ्यो भने त्यसले पनि अलिकति काम गर्थ्यो होला। जस्तो अहिले नाउपा भन्छन्, अर्को जसपा भन्छन्, उनीहरू छटपटाउँछन् नि त, केही पनि फरक परेन नि त। ती हुँदा काङ्ग्रेस एमालेसँग 2/3 हुने हो, नत्र भने त कमसेकम 160 सिट छ नि त उनीहरूसँग। अनि यो धन्दा किन गर्छ गोर्खा, त्यो म बुझ्दिनँ के।
अब अहिले अर्को सङ्कट काङ्ग्रेसभित्र आफ्नो शेखर कोइराला समूहका, काङ्ग्रेसको इतर समूहका कार्यकर्ताहरू नेताहरूलाई पार्टीले कारवाही गर्यो नेपाली काङ्ग्रेसले, त्यसलाई लिएर शेखर असन्तुष्टि व्यक्त गरिराखेका छन्। यो कता फुटतिरै जाने बाटो हो कि खालि एउटा बार्गेनिङ हो शेखर कोइरालाको? शेखरका समूहका मान्छेहरू कारवाहीमा परे भन्ने कुरा जो अहिले आइराखेको छ, यसलाई कसरी लिनुहुन्छ डाक्टर साहब?
अब शेखर समूहका माथि कारबाही गर्नु के अरे काङ्ग्रेसको संस्थापनको कायरता गर्ने भने शेखरलाई नै गरे हुने, किनभने शेखरको हरकत एउटा पनि एक्सेप्टेबल छैन नि त,
कारवाही गर्न लागेको छ उनको।
उनको एउटा पनि एक्सेप्टेबल छैन। कहिले प्रदेशमा बवन्डर गर्छन्, मत हाल्ने बेलामा एब्सेन्ट बस्छन् आफ्नै गुटका मान्छेलाई। अनि अघि पनि भनियो काङ्ग्रेससँग माओवादीसँग गठबन्धन गर्यो भने किन माओवादीसँग भन्छन्, लौ त भनेर एमालेसँग गर्यो यो पनि भएन भन्छन्। अनि यस्तो भन्नेलाई त कारबाही गर्नै पर्ने हुन्छ। तर गर्दाखेरि किन उनीहरूले चाहिँ शेखर समूहका मान्छेमाथि कारबाहीको डन्डा चलाए त्यो चाहिँ मैले बुझिनँ। अब जहाँसम्म कारबाहीको कुरा हो त्यो त एमाले पनि ओलीले पनि गरिराखेकै देखिन्छ। खालि अब विद्या भण्डारीलाई कहिले निकाल्छन् भन्ने एउटा हेर्न बाँकी छ, अरू सबै त भइआएकै छ।
डाक्टर साहब, अबको राजनीति कसरी अगाडि बढ्ने देख्नुहुन्छ?
अब फेरि पार्टीभित्र गठन पुनर्गठन होला, एमालेमा पनि विभाजन आउला, काङ्ग्रेसमा पनि विभाजन आउला, राप्रपामा पनि विभाजन आउला, रासोपामा पनि विभाजन आउने हो कि फेरि एकचोटि पुनर्गठनको प्रक्रिया सुरु हुने जस्तो म देख्छु। होइन भने हामीले निर्वाचन पर्खिनु पर्ने हुन्छ र त्यो निर्वाचन चाहिँ अप्रत्याशित नतिजा लिएर आउँछ। त्यो नतिजाले चाहिँ नेपाललाई अन्तिम रूपमा सङ्कटको भुमरीमा फसाइदिएला कि जस्तो मलाई लाग्छ। किनभने हामीले भरपर्दो विकल्प दिन सकेनौँ नि त। लाइक माइन्डेडहरू हुन नमिल्ने, नयाँ आकाङ्क्षा लिएर आएकाहरू झन् खराब देखा पर्ने,
अब नयाँ जनादेशले त्यस्तो रूप लियो भने त्यहाँ कस्ता आउँछन् भन्ने कुरा नै गम्भीर भयो। फेरि
त्यो भुमरी भनेकै त्यही हो। अब जनताले हाल्ने त भोट कहाँ गएर हालिदिने, उनीहरूसँग निराशा बाहेक केही पनि छैन। अब त्यो निराशाबाट चाहिँ सन्तापमा परेको मुडमा उनीहरूले एक ठाउँमा गएर भोट खनाइदिन्छन् र ती विजेताहरू को हुन्छन् त भोलि? यसले झन् अन्यलको स्थिति त्यहाँ ल्याउँछ। जस्तो अहिले रासोपाले एउटा अन्यलको स्थिति त्यहाँभित्र ल्याइदियो, तर त्यो लार्जली त नेपाल राष्ट्र र नेपाली जनताको पक्षमा, नेपाली जनताको चाहनाको पक्षमा त चिज गइराखेको छैन नि त। खालि उनीहरूको फोकस भनेको व्यक्ति केन्द्रित रहेछ नि त। रवि लामिछानेलाई उनीहरूले प्रतिशोधजन्य तरिकाले त्यहाँभित्र लगेर ठोस दिए। अब रासोपाको एकै सूत्र रवि लामिछानेलाई त्यहाँबाट बाहिर ल्याउनुभन्दा परतिर केही पनि बाँकी रहेन। अहिलेको मूल एजेन्डा हो त त्यो। अहिलेको मूल एजेन्डा त राजनीतिक दलहरूले जसरी राजनीतिलाई गतिरोधमा लगेर धसाइदिए त्यहाँबाट कसरी निकालेर गति दिने भन्ने हो नि त। त्यहाँ त चिज आएकै छैन। रासोपाको एक सूत्र छ रवि लामिछानेलाई त्यहाँबाट कसरी लिएर आउने, प्रचण्डको अर्को सूत्र छ फेरि कसरी प्रधानमन्त्री हुने, देउपा कसरी 9 महिना कम्प्लिट गरेर प्रधानमन्त्री हुने, अनि केपी ओली त्यति बेलासम्म कसरी यसलाई ढलिमली गर्ने। उनलाई कुनै दल विचार सिद्धान्तसँग सम्बन्धित छैन, बस आफू हुनु छ। जस्तो यो त उनले पहिला पनि देखाएका थिए, जुन बेला यिनी हाउस विघटन गरेर हिँड्थे त्यो बेला मधेसवादी दलहरूबाट चाहिँ 14 जनालाई मन्त्री बनाएर हिँडेका थिए। आफ्ना साथीका 5 जना नबनाउने आफ्ना दलकालाई। अब अहिले त उनलाई हाई सन्चो भयो, आफ्ना दलकालाई बनाउनु पनि परेन, भाउजूले जे जे भन्छन् तिनीहरूलाई बनाइदिए भइहाल्यो। अनि पदाधिकारीहरूमा चाहिँ एकलौटी बनायो। सायद आफू जानुभन्दा अगाडि संवैधानिक निकाय चाहिँ एकलौटी पार्ने भन्ने हिसाब छ क्यार उनको। उपकुलपति त लिइहाले, कति महिनालाई हो थाहा छैन। यो तरिकाले चाहिँ उनले शासन गरिरहेछन्। अब यहाँ त नेपाली जनता त कहीँ छैन, न उनीहरूको कार्यकर्ता यहाँ छ। उनीहरूको कार्यकर्ता हुनको लागि त यो किताब क्रम हुनु पऱ्यो नि त त्यहाँ, यसपछि यसको पालो आउँछ भन्ने भयो। अब एउटा रेक्टर रजिस्ट्रार पनि नभएको व्यक्तिलाई उचालेर उनीहरूले भिसी बनाइदिए। अब कसरी चलाउँछन् त उनले त्यो विश्वविद्यालय? कुलपतिको स्थिति यस्तो छ, प्रधानमन्त्री किर्तिपुर छिर्न सक्दैन, किन आफ्नै कार्यकर्ता त्यहाँ ढुङ्गामुढा गर्छन् भन्ने कुरा प्रष्टै छ। त्यसरी नै कुनै देश चल्छ त? नेता त जनतासँग जोडिनु पर्यो नि। दैनन्दिनका विषयवस्तुहरूलाई सरकारले त सम्बोधन गरेको हुनु पर्यो नि त। अब अहिले जुन बाढीले, रसुवाको गढीले बाढीले जुन एउटा नौबत ल्याइदिएको छ, 3 अरबको त एउटै पुल गयो त्यहाँ भन्ने छ, बाटोघाटो त तहस नहसै भएको होला।
सम्पर्क विच्छेद छ, तहस नहस होइन, सम्पर्कै विच्छेद।
भनेपछि यसबाट हाम्रो दक्षिणमुखी जुन एउटा कटु वास्तविकता हो त्यो अझ बलियो हुने भयो। जुनसुकै बेला उसले हामीलाई चाहिँ थर्काउन सक्ने भयो। यिनीहरूको एउटै माग छ, हामी एकचोटि भ्रमण गर्न पाऊँ। मलाई लाग्छ अब यो भ्रमण पनि टल्छ होला।
किनभने नबोलाए पनि जान्छु भन्न बेर छैन प्रधानमन्त्रीले। किन त्यहाँ पुग्यो नि त चिज। एक कोसो केरा पनि पारिबाट ल्याउनु पर्नेछ, अब चामल पारिबाट ल्याउनु पर्नेछ, प्लास्टिकका सामान पारिबाट ल्याउनु पर्नेछ, कागजपत्र जम्मै उतैबाट आउँछ। त्यसै पनि हाम्रो टाइम्स अफ इन्डिया नहेरिकन मर्निङ टी बेड टी नलिने चलनै छ। आफ्नो जति हुँदैन हामीलाई, विदेशी नै चाहिन्छ। नेपालको राजा देख्नै हुँदैन हामीलाई, कतारको राजालाई खुट्टै ढोगिन्छ। भर्खरै प्रधानमन्त्री स्विडेनको राजालाई पनि त्यही गरेर आयो भन्ने सुनिँदैछ। भनेपछि राजतन्त्रलाई हेर्ने दृष्टिकोण पनि सही छैन हाम्रो, इतिहासलाई हेर्ने दृष्टिकोण पनि सही छैन हाम्रो। प्रारम्भिक चरणमा छौँ हामी भन्ने कुरा त देखियो नि त यहाँबाट। यसमा विचार विमर्श गर्नुपर्ने दलीय चाहिँ सभा सम्मेलनहरूमा उहिले त यसो सभा सम्मेलन आम सभाहरू पनि हुन्थे, अहिले त त्यो पनि हुन छोड्यो। खालि कोठामा बस्ने, षड्यन्त्र गर्ने, कसलाई सिद्ध्याउने, विद्या भण्डारी आउने कि नआउने, कहाँ जाने, विद्या भण्डारीलाई बोलाए मलाई किन बोलाएनन्, छटपटिने अनि भ्रमणमा जाने, भिजिट भिसामा गएका मान्छे उतै हराए भनेर प्रधानमन्त्रीमाथि प्रश्न उठाउने, पदाधिकारीमाथि प्रश्न उठाउने, फेरि अध्यागमनका कर्मचारीसम्म पनि त्यही हरकत गरिरहेको चाहिँ देखा पर्ने भने त्यो विश्वासको सङ्कट त गहिरो भयो यहाँ त। त यस्तो बेलामा मैले के भनेको छु भने पार्टीभित्रको जुन निष्ठावान र इमान्दार कार्यकर्ताको पङ्क्ति छ त्यो अगाडि नआउने भने अब ढिलो हुन्छ। उसले नेतालाई त्यहाँ पुर्याउनको लागि त्याग बलिदान गरेको भन्ने देखिँदैछ। विद्या भण्डारीकै कुरा गरौँ न, होइन? विद्या भण्डारीलाई एउटा नेता स्वास्नी भएको आधारमा यिनीहरूले जहाँ पुर्याए अब अहिले फल भोग्ने जस्तो देखियो नि त। उनलाई के लाग्यो भने म त राजमाता हुँ, म बिना यो पार्टी नै चल्दैन, किनभने यो सबै मेरो नेताको, मेरो लोग्नेको गिफ्ट उपहार हो। जब यो विचार मेरो लोग्नेको भने यसको नेता पनि मै हुन्छु भनेर क्लेम गरिदिनु उनले। अब त्यहाँ छटपटिएका जो नेतागणहरू थिए तिनीहरू हात्ती हौवा थिए, खान नपाएको, भोको पेट, केपीले एकलौटी खाएको, अझ विरोधीलाई वरिपरि राखेर गमगमी खाएको देखिराखेको उनीहरू ठुलो ठुलो हेरिरहन अधिक दिन सम्भव थिएन। अब उनीहरूले एउटा राम्रो विकल्प फेला पारे। यो त डुब्तेको तिल्के सहारा भने जस्तो क्या। योचोटि त्यो त्रिशुली नदीमा बिचरा ट्राई गर्दै थिए मानिसहरू, खोलाले बगाइराखेको छ, सानो एउटा चाहिँ रुखको हाँगो त्यहाँ यसरी बत्तिँदैछ, समातेको, त्यही चुडिएपछि सधैँलाई जिन्दगी गयो। त्यहाँ लागिरहेछन् हाम्रो देशका राजनीतिक कर्मीहरू। यो दुःख लाग्दो कुरा हो। यो सँगसँगै देश र देशवासीले थप सङ्कट बेहोर्नु पर्ला जस्तो छ। त्यो चाहिँ कसरी सामना गर्ने होला त्यो सम्झिँदा चाहिँ मेरो मन एकदम त्रसित हुन्छ। अब बाँकी त हामी त यस्तै त हौँ नि ब्रो, चलिआएकै छ।
हवस् डाक्टर साहब, समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
ल धन्यवाद।